पछिल्लो 24 घण्टामा कञ्चनपुरमा भएको वर्षा हालसम्मकै नेपालमा भएको सबैभन्दा ठूलो वर्षा हो। नेपालमा वर्षा मापन हुन थाले यता सबैभन्दा धेरै वर्षा कञ्चनपुरको दोधारामा रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो स्टेसनमा पछिल्लो 24 घण्टामा 624 मिलिलिटर वर्षा रेकर्ड भएको छ। यो हालसम्मकै सबैभन्दा धेरै हो। आइतबार कञ्चनपुरकै हनुमान नगर र सुन्दरपुरमा पनि भीषण वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले गत शुक्रबारदेखि आइतबारसम्म वर्षाको आकलन गरे अनुसार नै यसपटक पानी परेको थियो। यो नेपालमा वर्षा मापन गर्न थालेको 77 वर्ष यताकै यो सबैभन्दा ठूलो वर्षा हो। कञ्चनपुरमा भएको वर्षाले हालसम्म नेपालमा भएका सबै वर्षाको रेकर्ड तोडेको छ। यसअघि नेपालमा सबैभन्दा धेरै वर्षा भएको जिल्ला मकवानपुर हो। सन् 2017 अगस्त 13मा मकवानपुरमा 516.2 मिलिलिटर वर्षा मापन गरिएको थियो। यो नै यसअघिको नेपालमा भएको धेरै वर्षाको रेकर्ड थियो। त्यस्तै कञ्चनपुरको महेन्द्रनगरमा भने यसअघि सबैभन्दा धेरै वर्षा सन् 2009मा भएको थियो। 2009 अक्टोबर 5मा महेन्द्रनगर वर्षा मापन केन्द्रमा 309.5 मिलिलिटर वर्षा भएको विभागको तथ्याङ्कमा छ। नेपालमा 179वटा वर्षा मापन केन्द्र मानव सञ्चालित छन् भने स्वचालित स्टेसन 122वटा रहेका छन्। कुनै स्थानमा 24 घण्टामा 200 मिलिलिटर भन्दा बढी पानी पर्नुलाई अति भारी वर्षा भनिने महाशाखाले जनाएको छ। कुनै स्थानमा 24 घण्टामा 100देखि 200 मिलिलिटर पानी पर्नुलाई धेरै भारी वर्षा भनिन्छ। कुनै स्थानमा 24 घण्टामा 50देखि 100 मिलिलिटर पानी पर्नुलाई भारी वर्षा भनिन्छ। 24 घण्टामा 10देखि 50 मिलिलिटरलाई हल्कादेखि मध्यम र 1देखि 10 मिलिलिटरसम्म पानी पर्नुलाई हल्का वर्षा भनिने महाशाखाले जनाएको छ।